अध्यापन अनुमतिपत्र सेट 6, शिक्षक लाइसेन्स नमुना सेट 6 का सम्भावित प्रश्नहरू लिएर फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु। नमुना सेट 6 2081 को नयाँ पाठ्यक्रम अनुसार तयार गरिएको यस सेटमा तपाईहरुलाई स्वागत छ। मैले योभन्दा पहिलो भिडियोमा सेट 6 को 30वटा क्वेसनहरू राखेको थिएँ। अब यसमा चाहिँ अब 31 देखि 50 नम्बरसम्मको क्वेसन राख्न चाहन्छु। सम्पूर्ण साथीहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आफूलाई जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। अब यिनी सेटहरूलाई हामीले सल्भ गर्दै गयौँ भने झन्डै झन्डै हामीलाई तयारी पुग्छ। त्यस कारणले गर्दा प्रत्येक भिडियोहरू हेर्नुहोला र भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि हामीले जति लाइक सेयर गर्छौँ उति नै हामीलाई हौसला मिल्छ र भिडियोहरू पनि आइरहेको हुन्छ। हामीलाई एकदम चाहिने भिडियोहरू यसमा रहेका छन्। त्यस कारणले गर्दा हामीले ढिला नगरी म क्वेसनतर्फ जान चाहन्छु। अहिले म 31 देखि क्वेसनहरू राख्छु। साथीहरू, यदि तपाईहरू कुन जिल्लाबाट हुनुहुन्छ, जुन जिल्लाबाट हुनुहुन्छ, आफ्नो जिल्लाको नाम लेख्न नभुल्नुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, उद्देश्यको आधारमा अनुसन्धान कति प्रकारका छन्? 2, 3, 4, 5। यसको सही उत्तर के हुन सक्छ साथीहरू? उत्तर कमेन्टमा गुटुङटुङ बुझाउनु होला। यसको सही उत्तर हो 4। प्रश्न नम्बर 32 मा रहेको छ, कक्षा कोठामा प्रयोग गरिने शैक्षिक सामग्री कस्ता प्रकृतिको हुनुपर्छ? विषयवस्तुसँग मेल खाने, विद्यार्थीको संख्याका आधारमा, कक्षा कोठाको भौतिक वातावरण अनुकूल, माथिका सबै। साथीहरू, यसको सही उत्तर के हुन सक्छ? ल गेस गरेर लेखिहाल्नु त। हामीले जति गेस गरेर लेख्छौँ, जति हामीले अनुमान गरेर लेख्छौँ, त्यति नै हामीले यो क्वेसनहरू एकदम जान्छौँ। सरसर्ती पढेर मात्र हुँदैन, स्वयं स्वयं अब पढेर मात्र त कसरी जानिन्छ त? त्यस कारणले गर्दा मजाले यसलाई उत्तरहरू अनुमान गर्दै लेख्नुहोला। यसको सही उत्तर हो माथिका सबै। कक्षा कोठामा प्रयोग गरिने सामग्री चाहिँ विषयवस्तुसँग मेल खाने पनि हुनु पर्यो, विद्यार्थीको सङ्ख्याका आधारमा पनि हुनु पर्यो र कक्षा कोठाको भौतिक वातावरण अनुकूल पनि हुनु पर्यो। प्रश्न नम्बर 33, विद्यार्थीलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? एक एक रुखको परियोजना विधि, निगमन विधि, आगमन विधि, प्राकृतिक विधि। यसको के हुन सक्छ त सही एन्सर? ल साथीहरू, गुटुङटुङ एन्सर कुदाउनुहोस्। तपाईहरूले जति आफूले अनुमान गर्नुहुन्छ उति नै हामीले जान्ने हुन्छ, कहिले भुलिँदैन, दिगो रहन्छ। यसको सही उत्तर हो आगमन विधि। आगमन विधि र निगमन विधिको बारेमा त तपाईँहरूलाई थाहा भएकै कुरा हो। आगमन विधि चाहिँ उदाहरणबाट सूत्रतिर जाने हो, निगमन विधि चाहिँ सूत्रबाट उदाहरणतिर जाने हो। त्यही भएर जङ्गलको एक एक रुखको उदाहरण दिँदै उदाहरणहरू हामी सूत्रतिर जाने हो, त्यस कारणले गर्दा आगमन विधि। प्रश्न नम्बर 34, शैक्षिक योजनाको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन? दूरदृष्टि निर्माण, प्रभावकारी शिक्षण, मूल्याङ्कनमा सहजता, उद्देश्य स्पष्टता। साथीहरू, यसको एन्सर के हुन सक्छ त? ल कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हो दूरदृष्टि निर्माण। शैक्षणिक योजनाको महत्त्व चाहिँ दूरदृष्टि निर्माण अन्तर्गत पर्छ। टाढासम्मको सोच्नु पर्यो नि त। शैक्षिक पढाइसकेपछि उनीहरूले दिगो जानुन् भनेर टाढासम्मको भनेको दूरदृष्टि हो, त्यसकारण। प्रश्न नम्बर 35, विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गरिने सम्पूर्ण गतिविधि उल्लेख गरिएको पूर्व योजना दस्तावेजलाई के भनिन्छ? यो त धेरै साथीहरूले गेस गर्ने खालको क्वेसन छ। विद्यालय सुधार योजना, वार्षिक कार्यतालिका, वार्षिक समय तालिका, आवधिक योजना। ल यसको के हुन सक्छ त? विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गरिने सम्पूर्ण गतिविधिहरू उल्लेख गरिएको। यसको सही उत्तर हो वार्षिक कार्यतालिका। वार्षिक कार्यतालिकामा एक शैक्षिक सत्रभरि हामीले के के गर्नुपर्छ भन्ने सबै कुराहरू उल्लेख गरिएको हुन्छ। प्रश्न नम्बर 36, शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्छ? पहुँच र गुणस्तरमा आर्थिक, सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु, सबै विद्यार्थीका लागि एउटै किसिमको शिक्षा दिनु, सबै विद्यार्थीलाई पहुँचको अवसर हुनु, सबै विद्यार्थीले समान स्तरको नतिजा प्राप्त गर्नु। शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्छ? सामाजिक न्याय। ल साथीहरू, यसको उत्तर तपाईहरुले कमेन्टमा लेख्नु त के हुन सक्छ। यसको सही उत्तर हो पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु, यसलाई चाहिँ इङ्गित गर्छ। प्रश्न नम्बर 37, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा देखाएका मध्ये कुनलाई कम महत्त्वपूर्ण मानिन्छ? शिक्षण विधिको छनौट गर्दा विषयवस्तुको प्रकृति, शिक्षणको समय, शिक्षकको क्षमता, विद्यार्थीको उमेर। सबभन्दा कम महत्त्वपूर्ण हुन त सबै आवश्यक छन्, तर सबभन्दा कम महत्त्वपूर्ण, सबभन्दा बढी महत्त्वपूर्ण भन्ने कुरा हुन्छ। ल के हुन सक्छ साथीहरू यसको शिक्षण विधिको छनौट गर्दा? यसको सही उत्तर हो शिक्षणको समय। शिक्षणको समय चाहिँ कम महत्त्वपूर्ण हुन्छ। प्रश्न नम्बर 38, विद्यार्थी केन्द्रित विधि देखाएका मध्ये कुन हो? आगमन विधि, निगमन विधि, सरी सोधपुछ विधि, सर्वेक्षण विधि, प्रश्नोत्तर विधि। विद्यार्थी केन्द्रित विधि एउटा मात्र छ, अरू शिक्षक केन्द्रित छ। यसको सही उत्तर हो सर्वेक्षण विधि। सर्वेक्षण विधि चाहिँ विद्यार्थी केन्द्रित विधि हो भने आगमन विधि शिक्षक केन्द्रित हो, सोधपुछ विधि पनि शिक्षण केन्द्रित, सर्वेक्षण पनि के अरे प्रश्नोत्तर पनि शिक्षण केन्द्रित। त्यसैले सर्वेक्षण विधि चाहिँ विद्यार्थी केन्द्रित विधि हो। प्रौढहरूलाई सिकाउने विधिलाई के भनिन्छ? प्रश्न नम्बर 39 मा चाहिँ प्रौढहरू pedagogy, andragogy, teaching techniques, andragogy. Pedagogy, andragogy, teaching techniques, andragogy. यसको सही उत्तर हो एन्ड्रागोजी। एन्ड्रागोजी है त, जिओजीवाई, एलओजीवाई होइन, जिओजीवाई, यसरी जान्ने। प्रश्न नम्बर 40, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निर्णयात्मक मूल्याङ्कन, विश्लेषणात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, विषयात्मक मूल्याङ्कन। निरन्तर विद्यार्थी मूल्याङ्कन निरन्तर गरिरहने, यो तपाईँहरूले धेरैले जानेको विषयवस्तु हो र तपाईँले यसको एन्सर को हुन सक्छ त? ल गेस गर्नु त साथीहरू। यसको सही उत्तर हो निर्माणात्मक मूल्याङ्कन। यो चाहिँ विद्यार्थीहरूलाई निरन्तर गरिन्छ। प्रश्न नम्बर 41, कम्प्युटरलाई नेपाली भाषामा के भनिन्छ? क्यालकुलेटर, सुसाङ्ख्यिकी यन्त्र, सूचना यन्त्र, कम्प्युटर। यसको त धेरै साथीहरूले मिलाउने खालको क्वेसन हो यो र यसको सही उत्तर हो सुसाङ्ख्यिकी यन्त्र। 42 प्रश्नमा छ, आधुनिक कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? आधुनिक कम्प्युटरका पिता Blaise Pascal, Charles Babbage, Alan Turing, John Burger. आधुनिक कम्प्युटरको यसको सही उत्तर हो एलन ट्युरिङ। चार्ल्स ब्याबेज चाहिँ कम्प्युटरको पिता मात्रै हो, एलन ट्युरिङ चाहिँ आधुनिक कम्प्युटरको पिता।
प्रश्न नम्बर 43, गोप्य सन्देश तथा सूचना आदान प्रदानका लागि तलका मध्ये कुन प्रयोग गरिन्छ? Website, YouTube, email, MX player. गोप्य सन्देश यो धेरै साथीहरूलाई थाहा भएको कुरा हो। ल साथीहरू कमेन्टमा लेखिहाल्नु त। यसको सही उत्तर हो इमेल। इमेलबाट हामीले सूचना पठाउँछौँ, पठाउने र पाउनेले मात्र थाहा हुन्छ, अरूले थाहा हुँदैन। प्रश्न नम्बर 44 मा छ, तल दिएका सङ्ख्यालाई ठुलोदेखि सानो क्रम मिलाएर राख्नुहोस्। सबभन्दा ठुलो र त्यसपछि अलि सानो सानो गरेर सानो क्रम मिलाएर राख्ने हो। यसको एन्सर कुन हुन सक्छ त? ल सबभन्दा ठुलो कुन हो, त्यसपछि सानो, बिस्तारै ठुलोदेखि सानो क्रम। यसको सही उत्तर हो DACB, पहिला डी अनि ए अनि बी अनि सी। प्रश्न नम्बर 45 मा छ, एकका मुनि 20लाई प्रतिशतमा परिवर्तन गर्दा कति हुन्छ? 1/20लाई प्रतिशतमा 5%, 15%, 7%, 10%। 120 इन्टु 100 गर्दाखेरि यसको सही उत्तर हो 5% हुन्छ है त साथीहरू। प्रश्न नम्बर 46, कतिको 25%ले रु 500 हुन्छ? कतिको 25%ले? रु 1500को, रु 2500को, रु 2000को, रु 2200को। कतिको 25%ले? सबैलाई हामीले पहिला यसलाई चाहिँ अप्सनबाट हेर्न पर्ने हुन्छ। अप्सनबाट हेर्दा सजिलो हुन्छ, किनभने धेरै गर्नु पर्दैन। 1500को 25% गर्दाखेरि कति हुन्छ त? यसो अनि 2500को पनि भएन, 2000को 25% भनेको 500 हो है त। 2000 इन्टु 2500 भने 100 गर्दा 500 आउँछ। ल प्रश्न नम्बर 47, विद्यार्थीका लागि मूल्याङ्कन किन आवश्यक छ? विद्यार्थीलाई जाँच्न, विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न, विद्यार्थीलाई अनुशासनमा राख्न, विद्यार्थीलाई पुरस्कार वा दण्ड दिन। मूल्याङ्कन किन आवश्यक छ त? धेरै ठाउँमा हामीले मूल्याङ्कन गर्छौँ, किन आवश्यक छ मूल्याङ्कन? ल साथीहरू भन्नु त, किनभने विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न छ। हामीले निर्माणात्मक मूल्याङ्कन भनिरहेको हुन्छौँ, निर्माणात्मक, त्यसमा चाहिँ विद्यार्थीको कमजोरीहरू पत्ता लगाई सुधार गरिन्छ, उपचारात्मक शिक्षण, होइन त? प्रश्न नम्बर 48, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलको मध्ये कुन हो? निर्णयात्मक कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु, विद्यार्थीलाई सुधारको लागि सुझाव दिनु, सिकाइ क्रियाकलापमा सुधार ल्याउनु, शिक्षकको शिक्षण विशिष्टता ल्याउनु। यसको सही उत्तर के हुन सक्छ साथीहरूलाई? कमेन्ट गुटुङटुङ कुदाउनुहोस्। यो धेरै साथीहरूले जानेको कुरा हो र यो लगभग यो नजान्ने साथीहरू शिक्षाको साथीहरू हुनुहुँदैन। शिक्षा पढेको साथीहरूले सबले जान्नुहुन्छ है त। ल यसको सही उत्तर हो कक्षा चढाउने वा नचढाउने निर्णय गर्ने। प्रश्न नम्बर 49, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य कुन हो? कक्षा चढाउने वा नचढाउने निर्णय गर्ने, विद्यार्थीको कमजोरी थाहा पाउने, सिकाइ क्रियाकलापमा सुधार ल्याउने, सिकाइको मापन गर्ने। यसको सही उत्तर हो सिकाइ क्रियाकलापमा सुधार ल्याउने चाहिँ निर्माणात्मकको एउटा के हो, उद्देश्य हो। त्यस्तै 50 नम्बरको क्वेसन छ, मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। यो भनाइ कसको? मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। एलेक्जेन्डर, बिग र जस्टम्यान, टेलर, हिल्डाटावा। मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। यसको सही उत्तर हो बिग र जस्टम्यान, बिग र जस्टम्यान। किनभने जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ, मूल्य पत्ता लगाइन्छ भनेपछि बिग र जस्टम्यानले चाहिँ मूल्य पत्ता लगाउँछ, म्यानले चाहिँ मूल्य पत्ता लगाउँछ भनेर हामीले जान्नुपर्छ। ल त साथीहरू, आजको क्वेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। अब आजलाई यति भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, तपाईँको दिनहरू शुभ रहोस्।